गुण्डा नाइके चक्रे मिलनसँग ज्यान मार्ने उद्योगमा भक्तपुर प्रहरीले लियो बयान, पीडित डरले आउन मानेनन् तर पनि मुद्दा दर्ताको तयारी। दर्शकवृन्द, एक वर्ष अघि भक्तपुरमा सर्लाहीका युवकमाथि खुकुरी प्रहार गरेको घटनामा गुण्डा नाइके चक्रे मिलन भनिने मिलन गुरुङ विरुद्ध मुद्दा चलाउने तयारी भएको छ। प्रहरी वृत्त ठिमीले शुक्रबार ज्यान मार्ने उद्योगको मुद्दामा उनीसँग बयान लिएको हो। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी ढुन्डीराज नेउपानेले भने, आज भक्तपुर ल्याएर सरकारी वकिल कार्यालयमा बयान प्रमाणित गराएर काठमाडौँ नै बुझाइदिइसकेका छौँ। अब अनुसन्धान सकिएन भने यता ल्याउँछौँ, नभए काठमाडौँको सँगसँगै मुद्दा बुझाउँछौँ। काठमाडौँमा सकिएपछि थुनचेकका लागि यहाँ ल्याउँछौँ। जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार थप 5 दिन म्याद थप गरेको एसएसपी कुलदीप चन्दले बताएका छन्। भक्तपुरको घटनामा बयानका क्रममा चक्रे मिलनले उक्त घटनामा आफ्नो संलग्नता नरहेको जिकिर गरेका छन्। उक्त घटनामा मेरो संलग्नता छैन, म त्यो बेला त्यहाँ पनि छैन, खै कसरी मेरो नाम आयो मलाई थाहा भएन, उनले बयानमा भनेका छन्। दर्शकवृन्द, 2081 भदौ 10 गते साँझतिर 6:30 बजे भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 2 सानो ठिमी स्थित दिव्येश्वरीमा रहेको बड्डाको तावा रेस्टुरेन्टमा सर्लाहीका मनिष रायमाझीमाथि कुटपिट भएको भन्दै उनका काका दिनेश कुमार रायमाझीले जाहेरी दिएका थिए। आफ्नो ज्यान मार्ने उद्देश्यले खुकुरीले दुवै कोखामा प्रहार गरी घाइते बनाएको भन्दै रायमाझीले त्यतिबेलै प्रहरीमा जाहेरी दिएका थिए। आजित खवास समेतका 20-22 जनाको समूहले आफूमाथि आक्रमण गरेको र त्यसको योजनाकार चक्रे मिलन रहेको पीडितको दाबी थियो। त्यतिबेला प्रहरीले आजित खवासलाई पक्राउ गरेर मुद्दा चलाएको थियो, तर चक्रे मिलनको भने पुरा ठेगाना नखुलेकाले उनलाई खुलेका बखत प्रतिवादी बनाउने गरी मुद्दा अगाडि बढाइएको थियो। त्यस्तै केही दिन अघि उनलाई काठमाडौँमा आतंक मचाएको आरोपमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय र काठमाडौँ प्रहरी परिसरको टोलीले ठमेलबाट जन्मदिन मनाउँदै गर्दा होटलबाट पक्राउ गरेको थियो। साउन 15 गते राति चक्रे मिलनसहित 47 जनालाई प्रहरीले पक्राउ गरेको थियो, तर तीमध्ये 28 जनालाई संलग्नता नरहेको भन्दै रिहा गरिएको थियो। 19 जनालाई भने अझै अभद्र व्यवहारको कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट म्याद लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। यो मुद्दा अन्तिम चरणमा पुगेकाले यसै बीचमा एक वर्ष पहिलेको घटनामा पनि मुद्दा लैजाने प्रहरीले तयारी गरेको हो, तर प्रहरीले अहिले पनि घटनाको शनाखत गराउन जाहेरवाला र पीडितको खोजी गरिरहेको छ। उनीहरू अहिले प्रहरीको सम्पर्कमा आउन चाहेका छैनन्। ज्यान मार्ने उद्योगमा चक्रे मिलन विरुद्ध 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवानाको माग गरिएको छ।